महिला तथा पुरुष बक्सिङ च्याम्पियनसिपमा पनि अहिले थर्ड मेडल हानेर आइन्।
अब दिनदुखी गरिबहरूलाई अब काम गर्दै जाँदाखेरि त्यस्तै आइपऱ्यो भने फेरि पनि हामी यस्ता साथ सहयोगमा हामी पछाडि हट्ने छैनौँ।
फर्स्ट अफ अल त सुरुमा त पूर्ण अङ्कललाई सम्झिन चाहन्छु र उहाँले दिनरात खट्नु भएको छ यो घरमा।
टिभी ल्याउनु बाँकी छ। हुँदाखेरि मोटामोटी हामीले ल्याउने कुराहरू चाहिँ लगभगै सक्यौँ, केही मात्रामा छ। आज अहिले गएर हामी व्यवस्था गर्छौँ। एउटा सिङ्गल डान्स सानो नानीको, अनि एउटा ग्रुप डान्स, अनि अर्को गीत को तिनटाको लिएर आउँदै हुनुहुन्छ भने बेथल बोर्डिङ स्कुलले दुईटा, एउटा हाम्रो भाइ भुईकटरे नै डान्स अनि ग्रुप डान्स छ।
यता पनि आउने हेर्ने आउने भन्दै हुनुहुन्थ्यो अशोकको बाउ।
भुईकटरे अशोक दर्जीको साथी हो, आइदिएर शोभा बढाइदिनुहुन्छ भन्ने हामीले ठुलो आश र अभिलाषा गरेका छौँ होइन।
नमस्कार दर्शकबिनहरू, आज हामी विशेष कार्यक्रममा छौँ। आज भने हामी भुईकटर भाइको घरको यो सिटिङ हलमा छौँ। सम्भवतः आज अन्तिम दिन रहेको छ, हस्तान्तरण अघिको दिन, भोलि घर हस्तान्तरण हुनेछ र लगभग काम सबै सम्पन्न भएको छ। अलिअलि थोरै थोरै केही काम बाँकी छ, त्यो टुटफुट भोलि पछाडि पनि हुन सक्ने कामहरू बाँकी छन्। र आज तपाईँले फ्रेममा देखिराख्नु भएको छ, आज धेरै अतिथिहरू हुनुहुन्छ। हामी यता दाहिने साइडबाट सुरु गर्नेछौँ। उहाँ हुनुहुन्छ तेक्वान्दोका गुरु दीपक धिमालज्यू हुनुहुन्छ, स्वागत छ सर।
धन्यवाद हजुर।
र यसै गरी घर निर्माण समितिको सचिव विजय धिमाल हुनुहुन्छ।
धन्यवाद छ।
यसै गरी भुईकटरको दिदी पवित्रा धिमाल पनि छिन्, स्वागत छ।
धन्यवाद तपाईँलाई।
र आज मिडियामा सम्भवतः पहिलो पटक हाम्रो संयोजक पूर्ण वाइवाजीको श्रीमती हुनुहुन्छ। एकदम माया लाग्छ मलाई आन्टीको, एकदम माया गर्नुहुन्छ हामीलाई पनि। आन्टी स्वागत छ, नाम भनिदिनुहोस् न।
धन्यवाद। मेरो निन्दा लक्ष्मी वाइबा।
निन्दा लक्ष्मी वाइवा हुनुहुन्छ। त्यसै गरी संयोजक पूर्ण वाइवाज्यू चिन्ने हुनुहुन्छ, स्वागत।
नमस्कार, धन्यवाद।
र यो घरको मालिक रामबहादुर धिमालज्यू भुईकटरको बुवा, स्वागत छ, नमस्कार।
नमस्कार, सन्चै।
सन्चै हुनुहुन्छ? यो तपाईँको घर हो है, कस्तो लाग्यो त?
हजुर, राम्रो लाग्यो।
आज सबै बनिसके पछाडि पहिलोचोटि आउँदै हुनुहुन्छ तपाईँ, कतिको सन्तुष्टि हुनुहुन्छ त?
हजुर, म सन्तुष्टि नै छु।
जे होस् तपाईँलाई घर हेर्दाखेरि मन पर्यो होइन?
हजुर,
अब भोलिदेखि यो घरमा तपाईँ बस्दै हुनुहुन्छ होइन? कुन कोठामा चाहिँ बस्नुहुन्छ त? तिनवटा कोठा छ,
अब कुन कोठा हुन्छ
उता छ, बाहिर छ, उताकोमा
अगाडिको रुममा हो। अनि अब बुनु छिन्, अनि आन्टी पनि हुनुहुन्छ। आन्टी कहिले आउनुहुन्छ यहाँ?
भोलि।
भोलि आउनुहुन्छ होला, सँगसँगै आइन्छ होला,
हो, छोरीले के भनिन् त अनि घर हेरेर कतिको मन पर्यो भनिन्?
मन पऱ्यो भन्छन्।
मन पर्यो भनिन्। दीपक सरबाट जोडिन चाहे फेरि मैले। दीपक सर, कस्तो लाग्यो तपाईँलाई यसरी अब घर बनिसक्यो लगभग,
मलाई त धेरै खुसी लागेको छ।
कस्तो लाग्यो? घर चाहिँ कस्तो बन्यो जस्तो छ?
घर चाहिँ अब सोचे भन्दा पनि राम्रो बनेको जस्तो लागेको छ र जुन बजेट अनुसारले यतिको बन्नु भनेको त धेरै राम्रो कुरा हो।
भुईकटरको दिदी पवित्रा तपाईँको छिमेकी भनौँ, मामा घरमा बस्दैछिन् र तपाईँको चेला तेक्वान्दो सिकाउँदै हुनुहुन्छ। उसले चाहिँ तपाईँलाई आफ्नो गुरु मानेर के कुरा गरिन् यो घरको विषयमा?
उसले चाहिँ भर्खरै अहिले काठमाडौँमा चाहिँ 9-20 महिला तथा पुरुष बक्सिङ च्याम्पियनसिपमा पनि अहिले थर्ड मेडल हानेर आइन् र त्यो साथसाथै तत्कालै यो घर बनिसकेको यस्तो अवस्थामा देख्दाखेरि चाहिँ उसले चाहिँ धेरै खुसी भएको मलाई सेयर गरेकी छिन्।
ऊ वास्तवमा के के चाहिँ खेलमा पोख्त छिन् वास्तवमा?
ऊ चाहिँ अब रनिङमा पनि राम्रो छ अनि WTF ITF दुइटै ताइक्वान्डो विधा पनि खेल्छ, प्लस अहिले बक्सिङ पनि उसले चाहिँ अब राष्ट्रिय स्तरकै जुनियर गेममा चाहिँ थर्ड मेडल ल्याउन पनि सफल भइन् र भविष्यमा उसले चाहिँ राम्रै गर्छिन् भन्ने मलाई आशा पनि छ।
यही कार्यक्रम मार्फत उसलाई शुभकामना पनि दिन चाहन्छु, उनी शुभकामना छ। यसै गरी विजय धिमालजी हुनुहुन्छ, उहाँको पनि धेरै परिश्रमहरू यो घरमा धेरै पसिनाहरू बगेका छन्। कस्तो सन्तुष्ट लाग्दैछ सर?
एकदमै सन्तुष्ट छ। जस्तो मैले पनि पहिले भिडियोमा पनि भनिसकेको थिएँ है, एउटा दिनदुखी गरिबको सहयोग गर्न पाउँदा एकदमै खुसी लागेको छ र जहाँसम्म लाग्छ मलाई आत्मा हृदयदेखि नै एकदमै खुसी छ।
जे होस् सम्भवतः उहाँको परिवार धेरै सन्तुष्ट हुनुहुन्छ होला यो कामबाट है।
जहाँसम्म लाग्छ उहाँहरूको अनुहारमा हेर्दाखेरि चाहिँ सन्तुष्ट नै हुनुहुन्छ जस्तो लागिरहेछ होइन। अब यस पछाडि अब भोलि जुन घर हस्तान्तरण गरिसके पछाडि अब उहाँहरू नै रहने हो, उहाँहरूकै घर हो। अब हाम्रो समितिबाट चाहिँ भनौँ न आर्थिक समिति तथा घर व्यवस्थापन समिति चाहिँ अब भोलिबाट हामी उहाँहरूबाट चाहिँ टाढो हुँदैछौँ, किनकि सधैँभरि एउटै काममा मात्रै तल्लीन भएर हुँदैन, किनकि अरू अरू काम पनि गर्नुपर्ने हुन्छ। हाम्रो पनि त्यस्तै अब घरायसी काम पनि हुन्छ र यस्तै अब दिनदुखी गरिबहरूलाई अब काम गर्दै जाँदाखेरि त्यस्तै आइपऱ्यो भने फेरि पनि हामी यस्ता साथ सहयोगमा हामी पछाडि हट्ने छैनौँ।
यस्तो प्रतिबद्धता जनाउनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। बुनु, तिमीले घर हेऱ्यौ है, काठमाडौँबाट भर्खर आएको, कहिले आयो?
हिजो।
कस्तो लाग्यो त घर जाँदाखेरि? अधुरो थियो, आज जसरी देख्यौ चिटिक्क परेको, वाह भन्ने शब्द निक्लिन्छ, कस्तो लाग्दैछ?
मलाई धेरै खुसी लागिरहेको छ।
कसलाई सम्झिन चाहन्छौ? यत्रो धेरै दर्शकबिनहरूले, यत्रो धेरै सहयोगी मनहरूले सहयोग गरेर पुरा तिम्रो घर पुरै बनाइदिनु भयो। अब घरमा केही अप्ठ्यारो, गाह्रो अप्ठ्यारोको कारणले मामा घर बस्दै थियौ, सम्भवतः भोलि तिमी यहाँ बस्छौ होला भोलिदेखि। कस्तो लाग्दैछ? कसलाई सम्झिन चाहन्छौ?
म फर्स्ट अफ अल त सुरुमा त पूर्ण अङ्कललाई सम्झिन चाहन्छु र उहाँले दिनरात खट्नु भएको छ यो घरमा।
अनि अरू अरू कसलाई सम्झिने त?
अरू अब यो घरमा दिनरात खट्नेहरू भनौँ न सहयोगी मनहरूलाई सम्झिन चाहन्छु।
सहयोग गर्नेहरूलाई है। काठमाडौँमा तिम्रो खेल कस्तो रह्यो?
धेरै राम्रै भनौँ न, ठिक ठिकै।
अब आउँदो दिनमा फेरि कतातिर गेम हुने केही कुरा छ कि?
त्यो त छैन।
अब एक दुई दिन रेस्ट गर्छ होला।
हजुर।
अब यहाँ पछाडि स्कुल बन्दैछ, सर्दैछ, यहाँ पनि तिमीले कोच गर्छौ अरे, सिकाउँछौ अरे भन्ने सुनेको थियौँ, यो कति सत्य हो?
सत्य हो।
जस अब तिमीले सिकाउनको लागि सक्छौ है, पोख्त भएको छौ त्यो विधामा।
हजुर।
ल बधाई छ तिमीलाई। आन्टी, प्रथमचोटि आउनु भएको छ घर, सधैँ युट्युबमा देखिरहनु भएको थियो, हजुरको श्रीमान पूर्ण वाइबाज्यूले धेरै परिश्रम गर्नुभएको छ, तपाईँलाई पनि थाहा छ होला, घरमा समय नदिई नदिई यो घरमा समय दिइराख्नु भएको छ। कस्तो लाग्यो घर?
मलाई त खुसी लाग्यो होइन।
हजुर
अब बिहानै बेलुका जानुहुन्छ अनि के गर्नुभयो भन्दाखेरि आज यस्तो भयो भन्नुहुन्छ। अनि नास्ता सास्ता खाएर फेरि घरमा पनि कहिले व्यस्त, जहिले तहिले जहिले व्यस्त हुनुहुन्छ।
हजुर,
अनि बिहानै उठ्यो, आज मेरो छिटै छ है जाने भन्नुभयो भने म बिहानै 5 बजी नै उठेर नास्ता बनाउँछु।
कस्तो लाग्छ तपाईँलाई चाहिँ घरमा अब त्यति समय दिनु पाउनु भएको छैन होइन, कस्तो लाग्छ पूर्ण वाइबाज्यूले अलिकति घरमा समय दिँदा पनि ठिक हुन्थ्यो कि जस्तो लाग्दैन?
होइन, खुसी छु म, खुसी नै छु,
जो समाजसेवाको उहाँको बाटोमा तपाईँ सन्तुष्ट नै हुनुहुन्छ?
एकदम सन्तुष्ट छु। मेरो छोराछोरी सबै
के के भन्नुहुन्छ छरछिमेकीहरूले? अब पूर्ण वाइबाज्यूलाई नचिन्ने त लगभग कमै होलान् भनौँ, नेपाली भाषीहरू सम्पूर्ण नेपाली भाषीले चिन्दैछन्, के भन्छन् छरछिमेकी आजभोलि?
सबैले राम्रो गर्नुभयो अङ्कलले, खुसी लाग्यो, यस्तै गरेर जाऊ भन्नुहुन्थ्यो।
हुन्छ, धन्यवाद। पूर्ण वाइबाज्यूसँग म जोडिन चाहेँ। अब हामीले देख्यौँ कोठाभित्र हिजो केही सामानहरू अपुग अपुग थिए, आज लोबेडहरू 3वटा लोबेड देख्यौँ, त्यहाँ माथि मजाले ओछ्याएको बिस्तराहरू, त्यसै गरी टेबल, अन्य सामग्रीहरू प्रशस्तै देख्यौँ। अब के के आउन बाँकी छ सर?
अब आउन भनेको हाम्रो यो किचन टेबल छ, त्यहाँदेखि खानेकुराहरू अनि कपडाहरू, लाउने कपडाहरू अहिले हामी जाँदैछौँ। टिभी ल्याउनु बाँकी छ। हुँदाखेरि मोटामोटी हामीले ल्याउने कुराहरू चाहिँ लगभगै सक्यौँ, केही मात्रामा छ। आज अहिले गएर हामी व्यवस्था गर्छौँ र मुख्य कुरो उहाँहरूको परिवारलाई एकसरो कपडा लाएर चाहिँ भित्र्याउँ भन्ने हाम्रो उद्देश्य भएको हुनाले रामु भाइले पनि बोलाएको छ, ठुलो छोरीले पनि बोलाएको छौँ र उहाँहरूले अब कपडा सपडा नापजोख गरेर आज खरिद गर्छौँ र भोलि हामी एउटा गाडी लिएर उहाँबाट यहाँको परिवारलाई सबै भएर यहाँ सार्ने योजना छ।
भनेपछि यो घरमा टिभी पनि भित्रिने भयो।
हजुर, अब सानोतिनो टिभी भित्रिन्छ, किनकि अब सबैले सहयोग गरेको हुँदाखेरि केही रकमबाट, त्यही रकमबाट हामी टिभी किनिदिन्छौँ।
अरू थप के के सामान आउनु बाँकी छ? अलिक ठुल्ठुलो सामानको कुरा गर्दाखेरि अब टिभी नै हो,
अब त ठुलो भनेको टिभी हो, अरू त मोटामोटी होइन, यस्तो साधारण हामीले किन्यौँ, त्यत्रो महँगो कुनै पनि किनेका छैनौँ। किनकि अब केही पैसा बचिहाल्यो भने उहाँहरूको एकाउन्टमा जम्मा गरेर बाउआमाले ब्याज खाने गरी त्यो व्यवस्था मिलाउने योजना छ। अब हिसाब भएको छैन अहिले, भरे हामी हिसाब गरेर सबै अपडेट गर्छौँ, कति रकम उब्रिन्छ उब्रिँदैन भरे हामी अपडेट गर्ने फाइनल गर्नेछौँ।
नउब्रिने पनि सम्भावना छ त?
त्यो त मलाई जहाँसम्म छ उब्रिन्छ नै जस्तो लाग्छ।
एकदम आर्थिक पारदर्शिताको नमुना पेस गर्दै हुनुहुन्छ पूर्णज्यूले, त्यसको लागि पनि धेरै धेरै शुभकामना। अब भोलि हस्तान्तरणको कार्यक्रम हुँदैछ, कति बजेदेखि हुनेछ होला?
हाम्रो 10 बजेदेखि कार्यक्रम हो, 2:30देखि 3मा राम्रो छ अरे ज्योतिषीले भन्नुभएको, त्यतिखेर हामी भित्र्याउँछौँ। त्योभन्दा अगाडि हामी विभिन्न कार्यक्रमहरू गर्ने, विभिन्न सङ्घ संस्थालाई सम्मान गर्ने, यताउता गर्ने हाम्रो कार्यक्रम छ।
लगभग को को आउनुहुन्छ भन्ने कुरा पनि तय भइसक्यो होला। कलाकारहरूमा चाहिँ को को आउनुहुनेछ?
कलाकारहरूमा अब हामीले ठुलो खर्च गर्न चाहेनौँ। स्थानीय कलाकार जस्तो बिर्तामोडबाट जेसिका एल्युमिनियम फ्याक्ट्रीले जुन समेल भाइ हुनुहुन्छ, उहाँले डान्स एउटा सिङ्गल डान्स सानो नानीको, अनि एउटा ग्रुप डान्स, अनि अर्को गीत को तिनवटाको लिएर आउँदै हुनुहुन्छ भने बेथल बोर्डिङ स्कुलले दुईवटा, एउटा हाम्रो भाइ भुइँकटरे नै डान्स अनि ग्रुप डान्स छ भने यता हाम्रो जुन टाइकन्डो गुरु हुनुहुन्छ दिपक सर, उहाँबाट चाहिँ अब हाम्रो ठुलो छोरी पनि डान्सर अरे, उहाँले पनि देखाउनुहुन्छ, साथै अब टाइकन्डोको एक्सनहरू पनि देखाउने। र हामी भरिसक मनिषलाई बोलाउने कोसिस गरेको थियौँ, उहाँ काठमाडौँ जानुभएको रहेछ, बाल कलाकार। अब मङ्गेना बहिनीले बोलाउने योजना छ, फोन त गरेको छु, अब रिसिभ भएको छैन, अहिले फोन गर्छु। र स्थानीय नै कलाकारहरू राखेर अनि स्थानीय धिमाल नाच, उहाँहरू धिमाल परिवार हुनाले धिमाल नाच पनि देखाउँ त भन्ने कुरा उहाँहरूले राख्नु हुँदाखेरि स्थानीय धिमाल नाचका साथै विभिन्न कार्यक्रमहरू गरेर हामी भोलि उहाँलाई, उहाँको परिवारलाई भित्राउने योजना छ।
भुइँकटरको अत्यन्तै मिलनसार साथी अशोक दर्जी, उसलाई पनि हामी कहिले बिर्सन सक्दैनौँ, उसको चाहिँ आगमन के होला?
अलिकति म केही जानकारी दिन चाहन्छु भने हाम्रो मेयर, दमकको मेयर साहब र उपमेयर साहबको चाहिँ भोलि विराटनगरमा मिटिङ छ अरे, उहाँहरू आउनु सक्नुहुन्न अरे। त्यसकारण हामीले वार्ड अध्यक्ष को रोबरमा हामी हिसाब किताब सार्वजनिक गर्नेछौँ र हाम्रो प्रमुख अतिथि हाम्रो धिमाल केन्द्रीय सङ्घ का अध्यक्ष हुनुहुन्छ भने अरूलाई विशिष्ट अतिथिहरूमा हामीले निमन्त्रणा गरेका छौँ। त्यसो हुँदाखेरि हाम्रो निकै करिब करिब 15-20 हजार नै मान्छे जम्मा होला भन्ने हामीले आकलन गरेका छौँ र भोलिको कार्यक्रम यस्तै छ।
अशोक दर्जीको विषयमा पनि भनिदिनुहोस् न।
अशोक दर्जीको विषयमा मैले फोन गरेँ, उहाँ टङ्क भाइले उठाउनु भएको थियो। अनि फेरि पटक पटक गर्दाखेरि रङ नम्बर पऱ्यो भनिदिनुहुन्छ। पक्कै पनि मैले त मेरो सबै फोन डिलिट भएर साथीहरूसँग मागेर गरे हो र मिडिया मार्फत पनि अशोक दर्जी र टङ्क भाइलाई आमन्त्रण गरेको छु। उहाँहरूले अब सक्नुहुन्छ सक्नुहुन्न उहाँहरूको विचार हो। हामीले भरिसक भुइँकटरे अशोक दर्जीको साथी हो, आइदिएर शोभा बढाइदिनुहुन्छ भन्ने हामीले ठुलो आश र अभिलाषा गरेका छौँ होइन। भरिसक आइदिनु होला भ्याउनु भयो भने, किनभने मित्रता भनेको त्यस्तो हुन्छ जो कि एक आपसमा केही पर्दाखेरि उहाँहरूले आएर बस्ने मात्रै काम हो। उहाँहरूले के अरे भुइँकटरे भाइको यो काम गरिदिनु त्यो काम गरिदिनु हामी भन्दैनौँ, किनकि हामी सबैले हामीले गरिसकेका छौँ र उहाँहरूले आएर शोभा बढाइदिनु भएर एउटा मित्रता कायम गरिदिनु भयो, अझ अगाध मित्रता अगाडि बढेर जाने थियो र भन्ने चाहिँ हाम्रो सोच हो। भरिसक आउनुहुन्छ कि भन्ने हाम्रो आशा छ होइन। यदि उहाँहरू व्यस्तताले आउनु भएन भने पनि ठिकै छ, उहाँहरूलाई होइन उत्तरोत्तर प्रगतिको कामना होस् अशोक भाइको, टङ्क भाइको, यही नै भन्न चाहन्छु उहाँहरूको विषयमा।
हुन्छ, अब रामबहादुर अङ्कल, अशोक दर्जी र भुइँकटर साथी साथी अशोक दर्जीको छेउमै थियो अहिले तपाईँको घर, अब त्यहाँदेखि टाढा जानु पर्दैछ, दुःख लागेको छ कि छैन?
मलाई लागेको छैन,
जस आफ्नो घरमा बस्न पाउँदा धेरै खुसी हुनुहुन्छ।
म खुसी नै छु।
के भन्नुहुन्छ त अशोकको बुवा आमासँग पनि तपाईँको कुरा भयो होला, घर बन्दैछ भन्ने थाहा पाउनु होला, के भन्नुहुन्छ?
उहाँले अब उता घर बनिँदै रहेछ, अब यता पनि आउने हेर्ने आउने भन्दै हुनुहुन्थ्यो अशोकको बाउ
भनेपछि भोलि आउनुहुन्छ होला।
होला।
के छ त उहाँलाई सूचना पुगेको छ बुवा आमालाई?
होइन, म उहाँ घरमै गएर उहाँलाई अशोक भाइको टङ्क भाइको डिलिट भएको छ नम्बर, तपाईँसँग होला, अशोक भाइलाई वहीँबाट मैले नम्बर मागेको र अशोक भाइलाई बोलाइदिनु, टङ्क भाइलाई पनि बोलाइदिनु तपाईँले पनि भनेर उहाँलाई पनि निमन्त्रणा उहाँकै घरमा गएर मैले गरेको छु। सायद कुन मिडियामा पनि होला त्यो कुरो, र उहाँलाई मैले भनिसकेको छु उहाँको परिवारहरूलाई, त्यहाँ छरछिमेकीलाई आज भोलि पर्सि 12 गते रामुको परिवार उता जाँदैछ, तपाईँहरूले पनि यसो सबै भएर भित्राइदिउँ, सबै भेला होइदिउँ भनेर मैले भनिसकेको छु।
हुन्छ, आज यस्तो व्यस्तताको बावजुद पनि हामीसँग थोरै समय बिताउनु भयो, हामीले मागेको समय दिनुभयो, बजार जाँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यसरी सम्पूर्ण आफ्नो कार्यभार जिम्मा लिँदै यति राम्रो चिटिक्क परेको घर बनाउनु भएको छ। विशेष तपाईँलाई बधाई छ, धन्यवाद पनि छ। कसैलाई केही दुई चार शब्द भन्नु मन छ भने भन्नु सक्नुहुन्छ? केही छ कसैलाई भन्नु?
अलिकति म के भन्न चाहन्छु भने आज जे होस् हाम्रो अन्तिमै भनौँ होइन, अन्तिम जुन यो घर निर्माणमा अन्तिम अवस्थामा आइपुगेका छौँ। केही कमी कमजोरी भयो होला होइन, अब हाम्रो दिमाग पुगेन होला र हामीले पहिले आर्थिक कमी हुँदाखेरि हाम्रै मित्रहरूले समयमा पैसा नदिँदाखेरि हामीले किचनको योजना क्यान्सल गऱ्यौँ, किनभने हामीलाई आँट आएन। हुन त हामीले 4.5 लाखदेखि हामीले यो सुरु गरेका हौँ। 4.5 लाख उठेपछि हामीले यो घर जग्गाको सुरु गरेका हौँ र दाताहरूले खाई नखाई 55 डिग्रीको 50 डिग्री 55 डिग्रीको घाममा खटेर खुन र पसिनाले जुन साटेको पैसाले हामीले यो अवस्थामा ल्याएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र किचनको हकमा हिजो हामीले 25,000मा पछाडि टस लाउने टिन लाउने ठेक्का दिएका छौँ। यो पनि सम्पूर्ण दाताहरूलाई जानकारी गराउन चाहन्छु। र अब अन्त्यमा सम्पूर्ण दाताहरूलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद। यो गरिब परिवार तथा हाम्रो निर्माण समिति बाट यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हाम्रो आर्थिक कारोबार भोलि आज हामी तयार गरेर भरे हामी अपलोड गरिदिन्छौँ, भोलि सार्वजनिक गर्नेछौँ। यदि रहिहाल्यो भने मैले पहिले पनि भनिसकेँ खातामा जम्मा गर्नेछौँ, रहेन भने पनि हामी हिसाब पारदर्शी गर्नेछौँ। जहाँसम्म हामीलाई लाग्छ केही पैसा रहन्छ, लाख नरहे पनि केही रहन्छ भन्ने हामीलाई विश्वास छ, किनभने हामीले हिसाब क्लियर गरिसकेका छैनौँ। त्यसो हुँदाखेरि सम्पूर्ण दाताहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले टाढा हुनेले अब फेसबुक मार्फतै हामी अपडेट गराइदिन्छौँ, नजिक हुनेले यहाँ हामी सार्वजनिक गरिदिन्छौँ। यहाँ एउटा खाता रहन्छ, एउटा हामी दाताको खाता यहाँ राखिदिन्छौँ, एउटा हामीसँग रहन्छ भन्न चाहन्छौँ र हामी स्थानीय सरकारलाई राखेर सार्वजनिक गर्नेछौँ।
हुन्छ दर्शकहरू, अब अन्त्य अन्त्यमा छौँ। सम्पूर्ण जसले हेर्दै हुनुहुन्छ सबैलाई बधाई छ। तपाईँको घर बनेको छ, हाम्रो घर बनेको छ, भुईकटहरको घर बनेको छ, हामी सबैको घर बनेको छ। एउटा नेपाली हुनुको एउटा मनकारी नेपाली हुनुको एउटा उदाहरण हो यो। हामी सबैको घर बनेको छ र सबै पाहुनाहरूलाई विशेष धन्यवाद छ।
धन्यवाद भास्कर भाइ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.